मतलब यो व्यवस्था ल्याउनमा ती नेताहरूको योगदान त छ, तर यो व्यवस्थामा ताकत यति रहेछ कि योगदान दिएर व्यवस्था ल्याउन लड्नेहरूलाई जेल कोच्ने ताकत त रहेछ नि यहाँभित्र, त्यो ताकत त छ नि। यो ताकतलाई सदुपयोग गर्यो भने गलत गरेको खण्डमा प्रचण्डजी पनि जानुहुन्छ, गलत गरेको खण्डमा शेरबहादुरजी पनि जानुहुन्छ, कुनैजी पनि बाँकी रहनुहुन्न, म पनि बाँकी रहँदैन। व्यवस्था जेलमा बसिरहनुभएका
त्यो अक्युज भएको विरुद्ध त्यो विषय सांसद त्यही छन्। तपाईँ कहीँ दुनियाँमा यो पार्टी देख्नु भएको छ कि पार्टीको सिङ्गो फोर्स अदालतका विरुद्ध, प्रशासनका विरुद्ध, त्यो अक्युज भएको विरुद्ध लागेको कुनै पार्टी कुनै हिस्ट्रीमा पढ्नु भएको छ, देख्नु भएको छ, सुन्नु भएको छ?
संयुक्त राज्य अमेरिकामा मेरील्यान्ड स्टेटमै कर छलीका मुद्दाहरू छन्। हेर्नुहोस्, 8वटा मुद्दामध्ये 3वटा मुद्दा चल्दैछन्। त्यो चल्दा चल्दैको अवस्थामा उहाँ नेपाल आउनुभयो र नेपाल आएर उहाँले चाहिँ के त भने चुनाव लडेको देखिन्छ।
के अन्तर्राष्ट्रिय अदालतमा पनि उहाँको मुद्दा अहिले?
अन्तर्राष्ट्रिय अहिले संयुक्त राज्य अमेरिकामा उहाँको मुद्दा अझै पनि विचाराधीन छन्। कर छलीका मुद्दाहरू छन्, विभिन्न किसिमलाई एउटा के त भने राज्यलाई।
अभिव्यक्ति हैन, उहाँको हाउभाउ हेर्दाखेरि त उहाँलाई त ब्रह्माण्डै थाहा छ जस्तो छ नि, हैन? उहाँले ब्रह्माण्डै बुझ्नु भएको जस्तो लाग्छ के मलाई। उहाँलाई थाहा नभएको तपाईहरुले बोलाउँदा, मिडियामा बोलाउँदा मैले के भन्छु भने जबसम्म ठिक छ अहिलेको पात्रहरूको विरुद्ध प्रमाण लाग्ने सम्मको डकुमेन्टहरू छ, सङ्कलन गरेको छ, मुद्दा अभियोजन लगाउन यही नै काफी छ, हैन? पछि न्यायालयले जे निर्णय चाहिँ गर्ला, भर्डिक्ट जे आउला आउला। मैले यही मुद्दामाथि टेकेर मैले जहिले पनि के भन्ने गरिरहेको छु भने जबसम्म मुद्दा जीबीलाई पक्राउ गरेर ल्याइँदैन तबसम्म ठगी प्रकरणको, सहकारी ठगी प्रकरणको यो मुद्दाको साइकल चाहिँ नि पुरा हुँदैन,
जबसम्म जीबी पक्राउ पर्दैन।
पक्राउ पर्दैन। किनभने
एकपटक तपाईँले शङ्का पनि गर्नुभएको थियो जब रवि लामिछाने उप प्रधानमन्त्री एवं गृहमन्त्री थिए, कतै रविले नै जीबीलाई संरक्षणमा राखी त राखेका छैनन् भनेर तपाईँले शङ्का पनि गर्नुभएको थियो। मलाई
मैले प्रकाशजीको मिडियामा पनि बोलेँ क्यारे, अन्य मिडियामा मैले के बोलेको थिएँ भने जब रवि लामिछानेजीले जीबीको बारेमा बोल्नुभयो नि, मेरो मलेसियन समकक्षीसँग मैले कुरा गरिसकेको छु, उहाँ कहाँ बस्नु भएको छ, उहाँको वेयर अबाउट्सको बारेमा हामीलाई थाहा छ भनेर जुन उहाँले भन्नुभयो नि, त्यो भनेको त तपाईँको त्यो सूचना पाउनलाई आरोपी व्यक्तिहरूले त्यो हदसम्मको सूचना पाउनलाई त करोड खर्च गरेर पनि पाउँदैन।
को लागि गोर्खा मिडिया प्रणाली खोलियो। गोर्खा मिडिया प्रणाली खोल्दै गर्दा गोर्खा मिडियाका सञ्चालक, प्रतिशतका पार्टनरहरू होइन, पर्सेन्टेजका पार्टनरहरूको विषयको कुरो भयो। साहुजीहरू गोर्खा मिडिया प्रणाली कसको हो त भन्ने विषय भयो। अब वास्तवमा भन्ने हो भने त रवि लामिछानेको विषय, रवि लामिछानेको जिउको विषयको कुरा गर्दा त तपाईँको मैले पनि दुई चारचोटि भेटेर उहाँले सायद बिर्सिनु भयो कि सम्झिनु भएको छ। उहाँको कुरा सुनेको पछाडि त मलाई त जीबी राई भन्दा नि रवि नै बेसी चाहिँ यसमा प्रमुख पात्र हुनुहुन्छ कि जस्तो लाग्छ क्या।
के कुरा गर्नुभयो?
किन भन्दा उहाँले विभिन्न चरणमा हामीसँग कुरा गर्नुभएको छ नि त। गोर्खा मिडिया प्रणाली कसरी खोलियो, ग्यालेक्सी टेलिभिजन भन्ने विषय उहाँको जीवनमा कतिको अहम भूमिका राख्छ भन्ने कुरा त उहाँले हामीलाई भन्नुभएको छ नि त, होइन? ग्यालेक्सी टेलिभिजन खोल्दाखेरि कुन कुन प्रक्रिया गरियो, जीबी राईसँग पैसा लिएर जाने विषयमा उहाँलाई के के शङ्का उपशङ्का उत्पन्न भए, त्यो शङ्का उपशङ्का उत्पन्न भएका शङ्का उपशङ्का दूर गर्नलाई उहाँले कुन कुन कार्यक्रम गर्नुभयो, कुन कुन मानिसलाई ल्याएर जोड्नुभयो, होइन? ती विषय, पैसा कसरी आउँदैछन्, पैसा कसरी जाँदैछन् भन्ने विषयमा उहाँलाई लागेका शङ्काको विषयमा उहाँले के के गर्नुभयो भन्ने कुरा त उहाँले हामीसँग सेयर गर्नुभयो नि त। त्यो सेयर गरेको कुरा र अहिले बजारमा भएका कुराकानी चाहिँ फरक भएको हुँदा त्यहाँ त झुट भयो, अलिकति झुटको विषय आयो। त्यो भइसकेपछि त हामीले विश्वास गरेकै पात्र भए पनि, हामीले मानेकै आइडियल भए पनि यसरी झुट कुरा गरेको त भएन नि भन्न त तपाईँ हामीले पनि भन्छौँ नि, सामान्य मान्छेले पनि। त्यो भएको हुनाले यसो विचार गर्दा
स्वास्नी पनि छोडेर भाग्छन्। हुने खानेले हजुर नयाँ नयाँ स्वास्नी फेर्ने, हामी हुँदा खाने नहुँदा नखानेले त भाग।
होइन, प्रमाण खाएकै हो। अब त्यो सबै प्रमाणहरू सबै जुटायो होइन।
सरकारीको पैसा रविले खाएकै हो।
हटाउनुपर्छ भनेर काहीँ कहिले पनि भनेका छैनन्। भनेको कुरालाई नभनेको कुरालाई तोडमोड गरेर भनेको कसले हो म तपाईँलाई सुनाउँछु आज, ल खोज्नुहोस्।
सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ। सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका आयोजनाहरू, योजनाहरू।
र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ। 90,000को सेना द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो, श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि धेरैचोटि भन्यौँ हामीले 5-20वटा चाहिँ नोमिनल इम्प्याक्ट पार्ने खालका सिम्बोलिक सांकेतिक महत्त्वका केही खारेजी गर्ने।
उसलाई क्लिन चिट दिनुपर्छ भनेर भन्न मिल्छ? हो, गोर्खा मिडियामा गएको त्यो 65 करोड त्यही दही थियो। यो 65 करोड दहीमा हात लतपतिएको अवस्थामा भेटिएका छन् जीबी, रवि, छवि आदि। हातमा लतपतिएको दही पुज्दै रवि र उनका समर्थकहरूले भनिरहेका छन् यो दुध होइन दही हो, यसकारण आरोप बदरबागी छ। कुनै मान्छेमाथि दुध।
रवि लामिछाने कार्यकर्ताहरू यति उग्र र यति अराजक होला भन्ने आकलन नगरेको हुनसक्छ। तर वास्तवमा चाहिँ एउटा नयाँ दल जो आफूलाई चाहिँ फरक ढङ्गले म प्रस्तुत हुन्छु यो समाज परिवर्तनको लागि भनेर जुन आएको दल, त्यसले चाहिँ जुन कुकर्म गर्यो त्यो कुकर्मको चाहिँ भारी चाहिँ रवि लामिछानेले बोक्नुपर्छ। त्यसकारणले त्यहाँ भएको घटना जघन्य अपराध नै हो। रवि लामिछाने कार्यकर्ताहरू यति उग्र र यति अराजक होला भन्ने आकलन नगरेको हुनसक्छ। तर रवि लामिछाने कार्यकर्ताहरू यति उग्र र यति अराजक।
चेली पन्तको हत्यारा तुरुन्तै पत्ता लगाउँछु गृहमन्त्री भएपछि भन्थ्यो, पत्याउनु भयो। शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न बाध्य बनाएको सन्दर्भमा त्यो आत्महत्या होइन हत्या थियो, म हत्यारा पत्ता लगाउँछु, हिरासतबाट बाहिर निस्केको 5 मिनटमा भन्थ्यो, पत्याउनु भयो। अहिलेसम्म इतिहासमा सबैभन्दा झुट, ठग र चोरी गर्ने एउटा सहकारी ठगले म ठगलाई कारवाही गर्छु भन्यो, तपाईहरूले पत्याउनु भयो। एउटा चोरले म चोरलाई पक्राउ गर्छु भन्यो, पत्याउनु भयो। हाम्रो चेली पन्तको हत्यारा।
स्वतन्त्र पार्टीको अध्यक्ष उफ्रिनुहुन्छ, त्यो बयान लिने मान्छेलाई पनि थाहा छैन मैले केवाइसी भरेको छैन। चोरले केवाइसी भर्छ? सहकारीमा केवाइसी फर्म हुन्छ? सहकारीमा केवाइसी फर्म हुन्छ भने हुँदैन। मैले निवेदनै दिएको छैन। सहकारीमा 2 करोड रुपियाँ पाउँ भने निवेदन लिन्छ सहकारीले? सहकारी भने 2 लाख 4 लाख 5 लाख रुपियाँ दिए पो सहकारी हुन्छ। 2-2 करोड मेरो नाममा अर्कैले खाता खोलिदियो, खेमरा सेनाको नाममा कसैले खाता खोल्दैन यार। रातो दिन चेक गर्नु, झुकिएर मेरो अहिले नाम चलेकै मान्छे छु म पनि, खाता पैसा राखिन्छ कि भने कसैले नाम राख्दैन हेर्नुहोस्। यो परिप्रेक्ष्यमा अहिलेको परिप्रेक्ष्य चाहिँ के भइराखेको छ भने हामी हेरिराखेका छौँ, अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो भनेर गान्धीले भनेको छ। अपराध सहने चाहिँ अपराधी हो, हामी सबै अपराधी भइसकेका छौँ। र त्यस कारणले यो कुरा के छ भनेदेखि चाहिँ नि म साधारण उदाहरण दिन्छु। एकजना राँगो काट्न भनेर, अब यहाँ त फेरि थरीको नाम लियो भने फेरि अर्कै हुन्छ हेर्नुहोस्। राँगाले काटिसके राँगाले के भने, ए तँ मान्छे मलाई काट्छस्, हेरौँ त कसरी एक सिङले दिस् भने त सिद्धिहाल्छ नि भनिसकेपछि त्यताबाट अनि ल हेरौँ त के गर्छस् भनेपछि पछाडिको खुट्टा अगाडिको खुट्टा बाँधेछ, पछाडिको खुट्टाले दियो भने त त्यो त भुत्रुकै हुन्छ नि, हेर्दा भयो। पछाडि खुट्टा नि बाँधिदियो, अब ड्याङ्ग लडाएपछि सिङ त छ नि भनिसकेपछि यसरी तर्दा तर्दै यहाँबाट सुइर घुसार्दैछ, अनि अर्को जन्ममा देख्लास् भनेर मरेछ यार। त्यो स्थिति चाहिँ अहिलेको परिप्रेक्ष्यमा अर्को जन्ममा देख्लास् भने जस्तो। अब अहिले के छ भने दुर्गाजी लागिरहनु भएको छ। अब।
रविजीले एउटा नटवरलालको एउटा ग्रुपलाई समातेछन्, ल पैसाको जताउने खोज्दे भाइ होइन, तँलाई पनि म मद्दत गरौँला भनेपछि त्यो नटवरलाल ग्रुप भन्दाखेरि फटा ग्रुप भन्नुहोस् अथवा चाहिँ नि जालझेल गर्ने ग्रुप भन्नुहोस् अथवा चाहिँ नि मान्छेलाई फसाउने ग्रुप भन्नुहोस्, नाटक गर्ने ग्रुप भन्नुहोस्, त्यो मान्छे रविले परिचालन गरिसकेपछि त्यो घुम्दै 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 म कहाँ आइपुग्यो। आएर के भन्यो, रविजीलाई पैसाको आवश्यकता पर्यो, अलिकति मिलाइदिनु पर्यो बुवा भने। मैले रविलाई पैसा आवश्यकता पर्यो, रवि आउने कि तिमी आउने? रवि पनि मैले चिनेकै हो, न्युज 24 हामीसँगै काम गर्छौँ। म बिहान कालो सूर्य चलाउँथेँ, उनी दिउँसो चाहिँ रेकर्ड गर्थे होइन। यसले बुवा भेटाइदिन्छु भनेर रविलाई ल्याएँ। रविलाई ल्याइसकेपछि 50 लाखको जरुरत पर्यो, बुवा अब जसरी हुन्छ दिनु पर्यो। मैले भने हेर्नुहोस्, मसँग पर्सनल पैसा मैले ऋण दिने गरेको छैन, मसँग छैन, तैपनि म खोजखाज गरेर घरमा आफ्नो श्रीमतीको छोराछोरी केही छ भने म तपाईँको खोजेर कुनै सहकारीमा राखिदिउँला, त्यो सहकारी मार्फत तपाईँ लिनुहोस्। किन म किन रिस्क लिने? पैसा लेनदेनमा डाइरेक्ट लेनदेनमा ऊ हुन्छ के अरे वैमनस्य हुन्छ। अनि सहकारीमा मैले राखिसकेपछि त्यो सहकारीमा राखेको पैसा मेरो त डिपोजिट स्लिप हुन्छ, म त पछि जसरी पाइहाल्छु भन्ने मेरो नि अलि कच्चै दिमागले भनौँ कि त्यसरी चाहिँ नि भनेपछि उनीहरूले फेरि 3 दिनपछि आए।
भौतिक आक्रमण समेत भएको थियो।
तपाईले त्यही अदालतले तपाईलाई धरोटीको लागि छोड्यो, त्यसको बारेमा पनि अहिले कुरा गरौँला, छोड्यो। अनि त्यही अदालतमा बहस गर्ने अर्को कानुन व्यवसायीमाथि तपाईँहरू यो आक्रमण गर्नुहुन्छ भनेदेखि यदि सहकारी पीडित भएका 1000 मान्छे आएर तपाईँहरूलाई आक्रमण गर्यो भने के गर्नुहुन्छ? यही हो विधिको शासन, यो अराजकताको।
भौतिक आक्रमण समेत भएको थियो।
यात्रा, रविजीको राजनीतिको यात्रा अब पतनको मार्गतिर लागेको छ। हेर्नुहोला, अब स्वतन्त्र यो तितो लाग्न सक्छ, तर रविजीको कुनै समय यस्तो थियो, रविजीको बारेमा मुख खोल्यो भने कुट्न आउँछन् कि भनेर बाटा घेरा हाल्छन् कि भन्ने जस्तो थियो, त्यो अवस्था छैन। अब रविजीको राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू भाग्नको लागि छिडी खोज्ने बेला आइसक्यो। हेर्नुहोला अगाडिपट्टि रविजीको राजनीतिको यात्रा टुक्रिएका सिसामाथिको खाली खुट्टाको यात्रा छ। कतिन्जेलसम्म पैतालाबाट रगत बगाउँदै उहाँ अगाडि बढ्नुहुन्छ। मैले उहाँको गन्तव्य सही देखेको छैन र यो अभियान यो मरुभूमिको सुनामी हो। न उद्गम छ, नदीको उद्गम हुनुपर्छ र गन्तव्य समुद्रसम्मको हुनुपर्छ। न उहाँको गन्तव्य थियो न उद्गम थियो। मरुभूमिमा एकछिन सुनामी त आयो, त्यहीँ मूल फुटायौँ भनेर डफुली पिट्नुभयो, तर समाप्त भयो मेरो तर्फबाट। रविजीको बारेमा 5वटा भविष्यवाणी गरेको छु। रविजीको राजनीति।
84मा मिसन गर्न लायकको पनि हुनु पर्यो नि। योभन्दा अघिल्लो पटकको चुनावमा 10,30,000 भोट दिएर पठाएको होइन के? प्रत्यक्षले मात्रै हालेर 10,30,000 भोट पुगेको हो? त्यसमा समानुपातिकको भोट छैन। समानुपातिकको भोट हाल्नेमा एमाले, काङ्ग्रेस, माओवादीको भोट गएन होला, एकचोटि हेरौँ न त भनेर भोट हाल्ने कतिजना थिए? जनताले दिएको म्यान्डेट, प्रतिपक्षमा बस्न भनेर दिएको म्यान्डेटलाई चाहिँ लतारेर सरकारमा गएपछि हामीले पठाइदिएको हो सरकारमा निर्णय गर्न। तिमीहरूलाई त्यही 10 लाख भोट भए पुग्ने भयो होइन? अब मिसन 84 सफल पार्न त 60-70 लाख भोट चाहिन्छ। त्यो भोट भोलि गएर कहाँ माग्छौ? त्यही माओवादी, काङ्ग्रेस, एमालेलाई भोट हाल्नेहरूलाई कन्भिन्स गरेर माग्ने होइन। अहिले भनेको छ यो भनेलाई भोट हाल्नेहरूलाई कन्भिन्स गरेर माग्ने होइन। अहिले तिमीहरूको बारेमा केही दुई शब्द बोल्नु हुँदैन। झोले भनेको छ, यो भनेको छ, त्यो भनेको छ, कसले हाल्छ तिमीहरूलाई भोट? सङ्गठन विस्तार गरेर।